एकता अनलाईन टिभी हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक तथा श्रोताबिनहरूमा हार्दिक हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। चितवनमा थप 11 दिन निषेधाज्ञा थप गरियो। जिल्ला कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि जिल्लाभर लागू हुने गरी जारी निषेधाज्ञा 2077 5/19 गते राति 12 बजे समाप्त हुँदैछ। हालसम्म पनि कोभिड-19 संक्रमणको जोखिम कायमै रहेकोले मानिसहरूको आवतजावत तथा जमघटलाई व्यवस्थित गर्दै केही समयसम्म थप सतर्कता आवश्यकता रहेको छ। कोभिड-19 को संक्रमण विस्तारलाई रोकथाम तथा नियन्त्रण गर्न मिति 2077 5/19 गते राति 12 बजेदेखि 2077 5 महिना 31 गते राति 12 बजेसम्म जिल्लाभर लागू हुने गरी स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 बमोजिम यो आदेश जारी गरिएको छ। आदेशको अवज्ञा हुने कुनै पनि कार्य गरे पाइएमा प्रचलित कानुन बमोजिम कारबाही हुने बेहोरा समेत जानकारी गराइन्छ। त्यसै गरी यहाँ लेखेको निषेध गरिएका कार्यहरू: कृषि उत्पादन तथा कृषि औजार ढुवानीका लागि प्रयोग हुने सवारी साधन, लामो तथा छोटो दूरीका माल सामान ढुवानी गर्ने साधन, दमकल, एम्बुलेन्स, शव वाहन तथा अन्तिम संस्करणका लागि प्रयोग हुने सवारी साधन, खानेपानी, इन्धन ढुवानीका लागि प्रयोग हुने ट्याङ्कर, स्वास्थ्य कर्मी, सुरक्षा कर्मी तथा सञ्चारकर्मीले प्रयोग गर्ने साधन, सरसफाई तथा फोहोर व्यवस्थापन प्रयोग हुने सवारी साधन र सञ्चालन अनुमति प्राप्त गरेका बाहेक अन्य सवारी साधन सञ्चालन गर्न निषेध गरिएको छ। त्यसैगरी 2 नम्बरमा किराना पसल, निर्माण सामग्री ढुवानी तथा तत्सम्बन्धी व्यवसाय, बिजुली सामान र भाँडाकुँडा पसल, कपडा फ्यान्सी पसल बिहान 1 बजेदेखि दिउँसो 4 बजेसम्म बाहेक अन्य व्यापार व्यवसाय सञ्चालन गर्न निषेध गरिएका छन्। त्यसैगरी 3 नम्बरमा अनलाइन कक्षा सञ्चालन बाहेक शैक्षिक संस्था, तालिम, प्रसारण, भाषा कक्षा, ट्युसन लगायतका गतिविधि सञ्चालन गर्न निषेध गरिएको छ। त्यसैगरी 4 नम्बरमा परम्परागत रूपमा गरिने नित्य पूजा पारिवारिक सदस्य मात्र सहभागी हुने गरी सञ्चालन हुने बाहेकका धार्मिक, सांस्कृतिक र सामाजिक विवाह व्रतबन्धका लगायतका भेला जमघट हुने कार्य सञ्चालन गर्न निषेध गरिएको छ। त्यसैगरी 5 नम्बरमा कुनै पनि मेला, महोत्सव, जात्रा सञ्चालन गर्न र मानिसहरू भेला जम्मा हुन, भिडलाई गर्न, सभा जुलुसहरू गर्नको लागि पनि प्रतिबन्ध गराइएको छ। त्यसैगरी कन्ट्र्याक्ट ट्रेसिङमा परेका PCR परीक्षणका लागि स्वाब दिएका मानिसहरू नतिजा नआएसम्म हिँडडुल गर्नको लागि पनि निषेध गरिएको छ। त्यसैगरी मास्क नलाई, सामाजिक र भौतिक दूरी कायम नगरी कुनै पनि स्थानीय स्थानमा मानिसहरू भेटघाट भए तथा भेला अथवा जम्मा भएमा त्यसमा पनि कारबाही गरिनेछ। यो पनि निषेध गरिएको कुरा हामी जानकारी गराउन चाहन्छु। र त्यसैगरी 8 नम्बरमा cinema hall, swimming pool, Gymkhana, futsal, beauty parlour, salon तथा समूहमा खोलिने सबै प्रकारका खेलहरू खेल्न पनि निषेध गरिएको छ। त्यसैगरी 9मा खुल्ला ठाउँ र फुटपाथ तथा ठेला रिक्सा गरिने व्यापार गर्न पनि निषेध गरिएको छ। सञ्चालन गर्न पाउने सेवाहरू के के हुन् त? कार्यालयमा सेवा प्रवाह तथा कुनै पनि प्रकारको व्यापार व्यवसाय सञ्चालन गर्दा मास्कको प्रयोग र सामाजिक दूरी पालन र सेनिटाइजर प्रयोग वा हात धुने व्यवस्था लगायत नेपाल सरकारद्वारा जारी जनस्वास्थ्य तथा सुरक्षा सम्बन्धी मापदण्ड, मास्क लगाउने, पारिवारिक सदस्य बाहेक आफूसँग भेट हुने हरेक मानिससँग कम्तीमा 2 मिटरको दूरी कायम गर्ने, नियमित रूपमा हात धुने, सेनिटाइजर प्रयोग गर्ने अनिवार्य रूपमा पूर्ण पालना गर्नुपर्नेछ। सोको पूर्ण पालना गर्ने गराउने जिम्मेवारी व्यापार व्यवसायको हकमा सम्बन्धी व्यावसायिक तथा कार्यालयको हकमा कार्यालय प्रमुख हुने गरी देहाय बमोजिम सेवाहरू सञ्चालन गर्न सकिनेछ। त्यसैगरी के के खुल्नेछन् भन्ने शर्तहरूमा औषधि पसल, पानी, ग्यास तथा इन्धन बिक्री गर्ने पसल व्यवसाय जुनसुकै समय निर्धारण रूपमा सञ्चालन गर्न, सकिनेछ। र त्यसै गरी दुध सङ्कलन तथा बेचबिखन, तरकारी तथा फलफुल पसल, खाद्य पसल, पेट्रोल पम्प, ग्यास डिपो, औषधि पसल सञ्चालन गर्न सकिनेछ। बिहान 10 बजेदेखि बेलुकी 4 बजेसम्म किराना पसल, निर्माण सामग्री पसल, फेन्सी तथा कपडा पसल सञ्चालन गर्न सकिनेछ। त्यसै जनस्वास्थ्य तथा सुरक्षा मापदण्ड पालना गरी आवश्यक भिडभाड नहुने गरी कार्यालयबाट नियमित सेवाहरू सञ्चालन गर्न सकिनेछ। आलो पालो प्रमाणित बमोजिम बढीमा 50% कर्मचारी मात्र उपस्थिति हुने गरी बैङ्क तथा वित्तीय संस्था सहकारी समेत सञ्चालन गर्न र त्यसरी सेवा प्रदान गर्दा प्रदान गरिने सेवाको कोटा निर्धारण वा स्थानीय तह अनुसारको पालो निर्धारण तथा टोकन प्रणाली लागू गरी आवश्यक भिड नियन्त्रण गर्नुपर्नेछ। 6 नम्बरमा उद्योग परिसर भित्रै तथा निश्चित स्थानमा क्वारेन्टाइनको व्यवस्था गरी उद्योग सञ्चालन गर्न र सोको जानकारी अनिवार्य रूपमा जिल्ला प्रशासन कार्यालय नजिकको सुरक्षा निकायमा गराउनु पर्ने छ। र त्यसै गरी 7 नम्बरमा कामदार तथा कर्मचारीलाई आयोजना स्थलभित्र क्वारेन्टाइनमा राखी निर्माण सम्बन्धी कार्य सञ्चालन गर्न सोको जानकारी अनिवार्य रूपमा जिल्ला प्रशासन कार्यालयलाई गराउनु पर्नेछ। पशुपन्छीको दाना, पशुपन्छीजन्य उत्पादन, कृषि औजार, विद्युत, खानेपानी, दूरसञ्चार लगायतका उपयोगी सेवा जडान तथा मर्मतका लागि इक्विपमेन्ट सहितको सवारी साधन सञ्चालन गर्न सकिनेछ। र त्यसै गरी नोट चाहिँ के छ भने अत्यावश्यक वस्तु तथा सेवाको आपूर्तिमा कृत्रिम अभाव सिर्जना गर्ने, मूल्य अभिवृद्धि गर्ने, जम्माखोरी गर्ने र सहज आपूर्तिको अवरोध गर्ने उप कानुन बमोजिम कारबाही हुनेछ। हस्त दर्शकवृन्द, आजको यो समाचार बुलेटिन यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।
नयाँ नयाँ जानकारी पाउनको लागि हाम्रो एकता च्यानललाई सब्स्क्राइब गर्नुहोस्।